स्टार भनिएका कलाकारहरूका फिल्म लगातार असफल भइरहँदा पल शाह भाग्यमानी देखिएका हुन्। हेर्नुहोस् त, पल शाहका फिल्म लगातार हिट भइरहेका छन्। धेरै महिना भएको छैन उनी अभिनीत फिल्म मोहर रिलिज भएको। गत साउनमा रिलिज भएको फिल्म मोहरले धेरैलाई अचम्मित बनाउँदै 5 करोड भन्दा माथिको व्यापार गरेको थियो। अहिले फेरि पल शाहको अर्को फिल्म आबाट आमाले धेरैलाई अचम्म बनाइरहेको छ। यो फिल्मका निर्माताले फिल्मले 10 दिनमा 5 करोड 18 लाख रुपैयाँ कमाएको भन्दै आइतबार पोस्टर सार्वजनिक गरेका थिए। त्यति बेला कतिपय त्यति धेरै व्यापार त छैन होला भन्नेमा पनि थिए। तर जब सोमबार चलचित्र विकास बोर्डले फिल्मको आधिकारिक बक्स अफिस रिपोर्ट सार्वजनिक गर्यो, धेरै अचम्ममा परे। फिल्मले बक्स अफिसमा गत शनिबारसम्म 4 करोड 80 लाख 90 हजार रुपैयाँ कमाएको थियो। अर्थात् आइतबार र सोमबारको कमाई जोड्दा आबाट आमाको कमाई 5 करोड 50 लाख भन्दा माथि पुगेको अनुमान गर्न सकिन्छ। एकपछि अर्को आश गरिएका फिल्म समेत नचलिरहेको अवस्थामा पल शाहको फिल्म भने लगातार सफलता पाइरहेका छन्। एकै वर्षमा उनी अभिनीत दुई फिल्म हिट बनेका छन्। उसो त आबाट आमामा अरू पनि थुप्रै चलेका कलाकारहरू छन्, तर पल मुख्य भूमिकामा रहेका कारण मुख्य क्रेडिट उनैलाई जान्छ। आखिर किन लगातार चलिरहेका छन् त पल शाहको फिल्म? फिल्म नै राम्रो भएर हो वा पल शाहको स्टारडमको पनि भूमिका हो वा अरू पनि कारणहरू छन्? तपाईँलाई जे लाग्छ आफूलाई लागेको कुरा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है।